अब अहिले वर्तमान सरकार आएदेखि दाइ देशमा धेरै जनतामा त्रासहरू उत्पन्न भएको छ हैन। अब विभिन्न हत्याका काण्डहरू, भ्रष्टाचारका काण्डहरू, धेरै चिजहरू अहिले भइरहेको छ। यसमा दाइहरू प्रतिपक्षको हैसियतले चाहिँ दाइहरूको भूमिका केही पनि देखिरहेको छैन यो नेपाली काङ्ग्रेस पार्टीको। प्रतिपक्ष किन सेलाएर बसेको हो कि नबोलेको हो कि, कतिसम्मको यो जायज हो अहिले सरकारको नीतिहरू, के लाग्छ दाइलाई?
एउटा कुरा चाहिँ म के प्रस्ताउन चाहन्छु भने हामीले नबुझेको कुरा हो। ओली पनि सुतेको मान्छे काटेर आएको मान्छे हो, सुतिरहेको मान्छे झापा काण्ड त सुन्नुभयो होला तपाईँहरूले। सुतिरहेको ठाउँमा गएर टाउको काटेर नेता बनेको, ज्यानमारा मुद्दामा जेल हालेको थियो। अहिले ऊ चाहिँ जेल चाहिँ ज्यानमारा मुद्दामा जेलमा परेको थियो। अब प्रचण्ड त झन् माओवादी त 17,000 मान्छे मारेर आएको, उनीहरूको नेतृत्वको सरकार छ, त्योबाट हामीले के आश गर्नु, त्यो हाम्रो मूर्खै हो आज। अब कुरा आयो के भने काङ्ग्रेसले के गर्न सकेन, काङ्ग्रेसको क्षति चाहिँ छिटो होइन। तपाईँले अमेरिका हेर्नुहोस्, बेलायत हेर्नुहोस्, हामीले बेलायती सिस्टम अप्नाएका छौँ। सरकारले काम गर्न सकेन। हामी एमाले जस्तो हाम्रो एउटा कस्तो प्रवृत्ति भयो भने हिजो एमाले बार भाँच्ने के के भाँच्ने, काङ्ग्रेसले के गरोस् भन्ने चाहन्छ। हामी जो चाहेको हामी त्यो संस्कार छैन, हामीले गर्नुहुन्न भन्ने कुरा। र जिम्मेदार पार्टीको कार्यकर्ताले उच्छृङ्खल गरेर कुनै पनि काम गर्नुहुन्न। उसले गल्ती गर्छ, जनताले मूल्याङ्कन गर्छ। हामीले विरोध गर्नु, काङ्ग्रेसले विरोध गर्नुपर्ने ठाउँमा विरोध गरिरहेको छ, संसदमा विरोध गरेको छ, जस्तै गुठी विधेयकमा त्यत्रो विरोध गरेर उसलाई फर्कायो, बेला बेला एकदम विरोध गरेको छ। तर हामी के आश गरिरहेको छौँ भने हामीलाई थाहा नभएर हो त्यो उच्छृङ्खल भएर एमाले जस्तै यसले गरोस् भन्ने काङ्ग्रेसले गर्दैन।
त्यही त अब तपाईँको अब पार्टीमा पनि आफआफ्नै गुटको कुराहरू छन्, आफआफै बिच अब फुट्ने कुराहरू, आफआफै बिच चाहिँ आफआफै बिच लडाइँ भइरहेको छ, खालि तपाईँ कुर्सी मोह मात्रै भइरहेको छ हैन। अब यो चाहिँ कहाँसम्मको अब आगामी दिनहरूमा अब धेरै काङ्ग्रेसका कार्यकर्ताहरू पनि अलिकति फ्रस्ट्रेट भइसकेका छन्। अब काङ्ग्रेसले अब अलिकति पार्टी सुधार गर्नलाई के कस्तो कामहरू गर्नु पर्ला जस्तो लाग्छ हिजोको दिनमा?
यो एकदम भाइले भनेको कुरा चाहिँ के भने यो यथार्थ कुरा हो। अहिले रवि लामिछाने के पनि होइन, तर उसको समर्थनमा लाखौँ लाख मान्छे किन उत्र्यो? रवि लामिछानेको सपोर्टमा होइन, जनता फ्रस्ट्रेट भयो, पार्टीहरूबाट एकदम फ्रस्ट्रेट भएर पार्टीहरूसँग आश गर्नु नसकेर जनता भोट दिएको। हाम्रो पार्टीमा पनि एउटा विकृति छ, भयङ्कर ठुलो विकृति। मैले अघि पनि भने कि हाम्रो पार्टीभित्र एउटा भागबन्दाको राजनीति छ। त्यो भागबन्दाको राजनीति डेमोक्रेटिक प्रोसेस, डेमोक्रेटिक प्र्याक्टिस होइन। त्यो प्रजातान्त्रिक पद्धतिमा भागबन्दा भनेकै होइन। तर के भयो भने यो 66 पहिलाका नेताहरू उनीहरू पञ्चायतको संस्कार, पञ्चायतको नेता, पञ्चायतको प्रवृत्तिबाट ग्रसित भए। उनीहरू डेमोक्रेटिक सिस्टममा आफूलाई परिवर्तन गरेर आउन सकेन, त्यो कारणले हो। अहिले भनौँ न, वास्तवमा मैले अहिले मलाई नै भनौँ, म पार्टी सभापति भइसकेपछि पहिलोपल्ट भएँ र मलाई अझ पनि पार्टीको नेताहरूले प्रेसर दिन्छ, मन तिमी मिलाएर लैजाउ न, मिलाएर। म मिलाउनु जान्दिनँ, म जितेको हुँ, म चलाउँछु पार्टी। मैले पार्टीबाट कमाएँ भने भन्नु, मैले पार्टीमा बदमासी गरेँ भने भन्नु, तर पार्टी मेरो भिजनले हाँक्ने हो, मेरो सोचले चलाउने हो। मिलाउनु भन्ने कुरो म जान्दिनँ। जो जित्छ उसले चलाउँछ पार्टी, होइन। अहिले पनि भर्खरै पनि केही जस्तो भनौँ न, अब केही दिन अगाडि भनौँ, केही महिना अगाडि पनि यस्तै नेताहरू, एकजना नेतासँग मेरो कुरा हुँदाखेरि मैले ओमकारलाई मुद्दा हालेँ। मुद्दा अदालतमा छ। अदालतको न्यायाधीश जो निर्णयको न्यायाधीश नेपाली काङ्ग्रेसले ल्याएको न्यायाधीश थियो, नेपाली काङ्ग्रेसको नेताले ल्याएको न्यायाधीश, त्यो न्यायाधीशले काङ्ग्रेसको पक्षमा निर्णय गर्न चाहेन, किनभने त्यो नेताले कुनै व्यक्तिको पक्षमा निर्णय गर्नु भनेर अडेर आएको छ, होइन। पछि थाहा पाएँ मैले त्यो हाम्रो जम्मै मैले चुप लाएर पनि सहेँ। जब त्यो सहमतिबाट नामसारी भइसकेपछि मैले त्यो नेतालाई फोन गरेँ, तपाईँलाई बढाइ छ है, धेरै धेरै धन्यवाद, ठुलो गुण गर्नुभयो तपाईँले, ठुलो सहयोग गर्नुभयो। त्यसपछि ऊ त झन् ऊ बढी प्रोत्साहित भएर होइन मोहनजी तपाईँ मिलाएर लानुभयो। मैले भने म शेरबहादुर लुरे मदन बहादुर मात्रै होइन, म लुरे सभापति होइन, म जिल्ला सभापति। मिलाउनु भन्ने शब्द मलाई गरै नगर्नुहोस्। मिलाउने भन्ने शब्द चाहिँ सामन्ती व्यवस्था मात्र हुन्छ, प्रजातान्त्रिक व्यवस्थामा प्रतिस्पर्धा हुन्छ, जो जित्छ उसले चलाउँछ। तपाईँलाई आश नगर्नुहोस् मैले मिलाउने होइन, म सभापति हुँ, जबसम्म म सभापति हुन्छु मैले गल्ती गरिनँ, पार्टीलाई शोषण गरिनँ, पार्टीबाट एक रुपियाँ कमाइनँ, तर पार्टीलाई कसरी हाँक्नुपर्छ भन्ने सोच छ, म त्यसै काम गर्छु। तपाईँहरूले शेरबहादुरलाई कमजोर गर्नुभयो तपाईँहरूको स्वार्थको लागि। हामी अधिवेशनमा हेरौँ तपाईँलाई, किन नेतालाई भने मैले, हामी अधिवेशनमा हेरौँ तपाईँलाई। अहिले हामी पार्टीका सभापतिहरू, धेरै सभापतिहरू हामी के सोचिरहेका छौँ भने यसपालि अधिवेशनमा महाधिवेशनमा हामी पक्ष विपक्षी होइन, धेरै खराब नेताले फ्याँकिन्छौँ हामी यसपालि, केन्द्रमा हराइन्छौँ, जतिसुकै पुरानो होस् मतलब छैन हामीलाई, तिनीहरूलाई हामी हराउँछौँ हराउँछौँ। किनभने यो पार्टी मैले विधान संशोधन समितिमा बसेर हेरेँ, विधान संशोधन समितिमा आउने युवा नेताहरूसँग कुनै भिजनै छैन। उनीहरू के छ भने खालि कसरी हुन्छ पार्टीमा नेता भएर बस्ने मात्र हुन्छ। यो कस्तो किसिमको विधान बनाउन चाह्यो भने यसपालि विधान तपाईँले हेर्नुहोस्, जो विधान कार्यान्वयन गर्न सक्दैन, किन भने उनीहरूलाई युवाहरूलाई एट्र्याक्सन दिएर युवाहरूको भोट टान्नु छ। मैले भने एकजना नेतालाई नाउँ नलिउँ, हेर्नुहोस् तपाईँले गल्ती गरे हुनुहुन्छ, युवाहरूलाई राजनीतिमा ल्याउने होइन, नबिगार्नुहोस्, युवाहरूलाई त कार्यक्रम दिएर उनीहरूलाई अब त देशलाई विज्ञ चाहिन्छ, विकासको लागि विज्ञ चाहिन्छ, एक्सपर्टहरू चाहिन्छ, एक्सपर्ट बनाउने त्यो सोच्नुहोस्, त्यो अवसर कसरी दिने र उनीहरू कसरी एक्सपर्ट हुन्छ, राष्ट्रलाई कसरी सेवा गर्न सक्छ, त्यतातिर लाग्नुहोस् युवाहरूलाई। तपाईँ आफ्नो स्वार्थलाई युवाहरूलाई एक्सप्लोइट नगर्नुहोस्, दिग्भ्रमित नगर्नुहोस् भन्ने होइन, तर उसको दिमागमा गएन। किनभने उसलाई त जसरी पनि युवाहरूलाई बेमान गरेर छक्क्याएर चुक्याएर पार्टीमा ल्याएर त्यो भोट लिएर उसलाई चाहिँ गलत स्लोगान दिएर ऊ नेता बन्नु छ। त्यसको म घनघोर विरोधी हुँ।
यो दाइ, अब यो गए निर्वाचनमा पनि अब नेपाली काङ्ग्रेस पार्टीले एउटा लज्जास्पद हार बेहोर्नु पर्यो, के कस्तो कमजोरीले के यसको कारण के हो, के लाग्छ तपाईँलाई?
यसमा हाम्रो पार्टी सभापति के के कमजोरी छ होइन, उहाँले पनि जस्तो चितवनमा माओवादीसँग मिलेर गयो, चितवनमा त्यो नतिजा त्यो रूपा र त्यसको चितवनको हाम्रो सम्बन्ध धेरै बिग्रियो। त्यही प्रेसर ललितपुरमा पनि आएको थियो। मलाई माओवादीको बसवान पुन्जीले मान्यज्यूले दुईपल्ट फोन गरेको थियो, मान्यज्यू हाम्रो माथि सहमति भएको छ काङ्ग्रेस र माओवादीको मिलेर जाने, सानिका मिलेर जाने भनेर, ललितपुर पनि त्यसमा पर्छ, हामी त मिल्नु पऱ्यो नि, पैसा खुवाउनु पऱ्यो। मैले बसवानजी तपाईँहरूको सहमति तपाईँ गर्नुहोस्, ललितपुरमा त्यो सहमति लागू हुँदैन, जहाँ मदन अमात्य छ त्यो सहमति कुनै पनि ठाउँमा लागू हुँदैन। तपाईँ जित्नुहुन्छ, म जित्छु, म जित्छु, म नेपाली काङ्ग्रेस ललितपुर जित्छ, महानगरपालिका जित्छ, त्यसैले तपाईँसँग मिलेर जानुपर्ने आवश्यकता छैन, हामी जान्नौँ। एउटा त्यो कुरा भयो। त्यो एउटा कारणले पनि यो पार्टीभित्र अलिकति नैरसता आयो। दोस्रो कुरा पार्टीमा यस्तो एउटा प्रवृत्ति पसेको छ, अहिले मात्र होइन, 48 सालदेखि। 48 सालमा गिर्जा बाबुले कृष्णजीलाई हराउनु भयो, 48 सालमा हराएको नि, अन्तर्घात भएकै हो नि। त्यसपछि उपनिर्वाचनमा अझ खुलेआम रूपले मैले दुई लट्ठी खाएको पुलिसको मानभवनमा, त्यस्तो कति कति उपनिर्वाचनमा हाम्रो एजेन्टहरू लगेर थुनियो, राति घर घर गएर एजेन्टहरू, हाम्रो काङ्ग्रेसको सरकार छ, एजेन्टहरू जम्मै भोलिपल्ट एजेन्टै छैन कुनै पनि बुथमा, थुनियो। त्योसम्मको मात्राको अन्तर्घात भयो। त्यो कसले ल्याएको? किन हाम्रो नेताहरूबाट भित्र आएको। त्यो अन्तर्घात भित्रै भित्रै अहिले यहाँसम्म आइपुग्यो। यसपालि चुनावमा के भयो भने केन्द्रमा शेरबहादुरको जम्मै हराएर शेरबहादुरलाई राजीनामा माग्ने, शेरबहादुरको राजीनामा माग्ने, राजीनामा माग्ने, ललितपुरमा जम्मै हराएर मदन मात्रै राजीनामा माग्ने। तर हराउने गर्दा आफू पनि हार्छ भन्ने कुरा बुझेन, हराउने गर्दा काङ्ग्रेस हार्छ भन्ने पनि कुरा बुझेन। 25 देखि 3000 भोट मेरो भोट पम्पा प्रसादले हालेको छ, 40-40 लाख रुपियाँ एकजना मान्छेले लिएको छ। मलाई सुमेरुको हाम्रो महर्जनजी भन्ने हुनुहुन्थ्यो, सुमेरुको नाउँ नभनौँ, उसले पैसा दिएर पठाएको छ 40 लाख रुपियाँ एकजना। नेपाली काङ्ग्रेस आफ्नै पार्टीभित्र अन्तर्घात गर्दै गयो।
भनेपछि आफ्नै पार्टीभित्रै अन्तर्घात भयो।
अनि हाम्रै पार्टीको कार्यकर्ता नेताले इकाइ सभापति बोलाएर पम्पा प्रसादलाई बोलाएर भोट मागिदिएको छ। त्यति मात्र होइन, मेरो विरुद्धमा पम्पलेट छपाएर, भक्तपुरमा गएर पम्पलेट छपाएर 3 रात 3 नम्बर क्षेत्रभित्र बाटोभरि पम्पलेट उनीहरू गएर राति मोटरसाइकलमा 10वटा 15 मोटरसाइकलमा गएर तिम्रो पनि भयो सायद ए पम्पलेट बटुल्दै बाल्ने।
होइन। त्यो किन गर्यो भनेको यो एउटा संस्कार कुरा हो। त्यो संस्कार भित्र हामी कहाँ त्यो संस्कारले हामीले खायौँ। हामीसँग अहिले पनि मैले भनेको त हामीसँग पञ्चायती संस्कार छ। हामी बहुदलमा गयौँ, हामीले प्रजातन्त्र ल्यायौँ, तर प्रजातन्त्रलाई स्थायित्व दिन सकेनौँ हामीले। किन हाम्रो आचरण, हाम्रो संस्कार, हाम्रो सोच, यी सब कारणले हामी गरेनौँ। त्यो भनेर अब कहिले बन्दैन भन्ने कुरा होइन। यसपालि नै मैले तपाईँलाई थाहा छ, ललितपुरमा 27जना मान्छेलाई कारवाही गरेँ मैले, ओमकार सहित कारवाही गरेँ, पार्टीबाट निकालिदिनु भयो। किन यो गर्नु अति आवश्यक थियो। एकपल्ट के न के गर्नुपर्ने, पनिसमेन्ट त दिनु पऱ्यो नि। र पछि किन मिलाएँ भने कारवाही फिर्ता लिएँ भने अब यो एक वर्ष उनीहरूलाई पार्टीबाट बाहिर राखेँ, कुनै कार्यक्रममा भाग लिन दिइनँ, कुनै कार्यक्रममा मैले इन्टरभ्यू गर्दिनँ, मन्त्र बस्दिनँ, भाग लिन दिइनँ, उनले गरेको कार्यक्रममा म गइनँ, केन्द्रको नेता पनि जान्दिनँ। भनेपछि जहिले पनि गर्नु होइन। यो पनिसमेन्ट भयो, अब पुग्यो भएर राष्ट्रिय जागरणको सुरुवातमै मैले सबको कारवाही फिर्ता लिएँ र अब बोल्नु बन्द भएर गएँ। अब उनीहरू यो किन गरेको भने बदमासी गर्नलाई पनिसमेन्ट भनेको जेल हालेर हुने होइन। राजनीतिमा कसैले बदमासी गर्छ उसले जनताको बिचमा एक्सपोज गरिदिने हो, जम्मै जनताको बिचमा एक्सपोज भयो। अब उनीहरूले राजनीति गर्नलाई धेरै ठुलो धेरै गाह्रो छ, उनीहरू फेरि चुनाव जित्नु धेरै गाह्रो छ। जेन्युन कार्यकर्ता, जेन्युन जनताले भोट दिएन उनीहरूलाई कहिले पनि। उनीहरूले प्रायश्चित गर्नुपर्छ, गएर भन्नुपर्छ मैले हिजो गल्ती गरेँ, अब म काहीँ गरेन भन्नुपर्छ होइन। त्यो हो। त्यसैले यो अहिले जुन किसिमको परिस्थिति छ यो देशभरि नै छ, अहिले एमालेमा पनि छ, यो नेकपामा पनि कस्तो ठुलो द्वन्द्व छ। किनभने हामीले हिजो गरेको आस्थाको राजनीति, निष्ठाको राजनीति, सिद्धान्तको राजनीति सबै सकियो छैन त। अब न काङ्ग्रेसले गरेको छ न कुनै पार्टीले गरेको छ होइन। अब त्यो नगरेको कारणले त्यस्तो राजनीतिमा पावर पोलिटिक्स भन्छ त्यसलाई। पावर पोलिटिक्समा कसरी पावरमा जाने मात्रै हुन्छ, कसरी पैसा कमाउने मात्रै हुन्छ, सैद्धान्तिक कुराहरू हुँदैन। त्यस कारणले द्वन्द्व अहिले द्वन्द्व भइरहेको कारण त्यही हो।
दाइ, अब दाइलाई एउटा अन्तिम प्रश्न, अब अहिले युवाहरूमा एकदम फ्रस्ट्रेट भइरहेछ, राजनीतिक भन्ने बित्तिकै अब मान्छेहरू घृणा गरिरहेछ, त्यहाँमाथि अहिलेको तपाईँको वर्तमान सरकारले पनि अब जनतामा भारमाथि भार, युवाहरूमा बोझमाथि बोझ, फ्रस्ट्रेसन भइरहेछन्, दिनौँ दिन तपाईँको चाहिँ युवाहरू विदेशिन बाध्य भएका छन्। के अब यो राजनीतिक स्तर चाहिँ अलिकति चाहिँ सामान्य रहला, राजनीतिक स्थिरता रहला देशमा, युवाहरू के देशमै रोजगार सिर्जना हुने के कस्तो अवस्था देख्नु भएको छ? अब राजनीतिमा केही परिवर्तन आउला, युवाहरूलाई एउटा सन्देशसहित?
परिवर्तन आउँछ हेर्नुहोस्। अब हामीले वास्तवमा युवामा ठुलो फ्रस्ट्रेसन छ, मैले पनि देखिरहेको छु। मेरै छोराछोरी छोडेर गयो देश, फ्रस्ट्रेसन भयो नि। उनीहरूलाई छोड्नु पनि कुनै पनि किसिमको आर्थिक किसिमले कुनै पनि किसिमले छोड्नुपर्ने आवश्यकता थिएन, किनभने देशमा भएको अस्तव्यस्तता। एउटा सानो कुरा भनौँ मैले, अमेरिकाले क्यापिटलिस्ट कन्ट्री भन्छ, पुँजीवादी देश भन्छ, त्यहाँनिर पैसा नभइकन बाँच्न सक्दैन भन्छ मान्छेहरूले, तर होइन रहेछ, व्यवस्थापनमा भर परेछ। मैले चिनेको मेरो साथी हेटौँडाको निलशङ्कर श्रेष्ठ भन्ने अमेरिकामा छ 4 वर्षदेखि। उसले 4 अपरेसन गरेर अमेरिकामा, 4 अपरेसन, ठुल्ठुलो अपरेसन, अल्सरको अपरेसन, गल ब्ल्याडरको अपरेसन त पहिला इन्डियामा गरेर गएको, फेरि उसको गल ब्ल्याडरको माथिको पाइपमा स्टोन रहेछ, त्यो निकाल्न अपरेसन गर्नु पऱ्यो, मुटुको अपरेसन, अनि आएर किडनीको अपरेसन, 4वटा अपरेसनमा उसले तिर्नु पर्ने करिब करिब $5 लाख तिर्यो भने तिर्नुपर्ने, तर एक पैसा तिर्नु परेन। नेपालमा जस्तो बिरामी हस्पिटल गएपछि पैसा डिपोजिट गर अनि उपचार गर्छु भन्ने सिस्टम रहन्छ त्यहाँ। अस्पताल पुगेपछि उपचार गर्नै पर्ने, पैसा होस् नहोस्। Capitalist country. हाम्रो रामशरण महतजी अमेरिकामा बसेर आएको, मिनेन्द्र रिजालजी अमेरिकामा बसेर आएको, रामशरण त्यो प्रकाश शरण अमेरिकामा बसेर आएको, कति मान्छे अमेरिकामा बसेर आएको, खै त त्यो व्यवस्था ल्याएको। कुरा के हो भने सोचको कुरा हो, सबसे ठुलो कुरा सोच। मैले अमेरिकामा देखेँ, मैले भने अमेरिकामा कोही पनि मान्छे काम गर्ने मान्छे भोकै फर्किन। तपाईँसँग काम छ, जसो काम होस्, उसले उसको क्रेडिट कार्ड हुन्छ, पैसा होस् नहोस् उसले क्रेडिट कार्ड, उसले जे पनि किन्न पाउँछ, लिमिट छ उसको क्रेडिट कार्ड लिमिट, भोकै बद्ध फर्किन्छ। कामै नगर्ने ठगको त कुरै नगरौँ हामी, त्यस्तो छ क्यापिटलिस्ट कन्ट्री। हामी बिपीको समाजवाद कुरा गरिरहेको छौँ, सिटामोल खान बाँकी नसकेर मान्छे मरिरहेछ। काङ्ग्रेसले खै गरे? काङ्ग्रेसको जिम्मेदारी होइन त्यो।
कम्युनिस्टको त कुरै छोडौँ, म त कम्युनिस्टलाई के भन्ने पनि म गाली गर्नै चाहन्न कम्युनिस्टहरूलाई, उनीहरू त गर्दै गर्दैन। त्यसलाई हामीले म सभापति भइसकेपछि धेरै कुरा गर्न कोसिस गरेँ मैले। जस्तो अब अलिकति लामो हुन्छ, अलिक तपाईँलाई भनिदिउँ के भयो, मैले के गरेँ भन्ने कुरा आउँछ। म सभापति भइसकेपछि पार्टी सङ्गठन बनाउँ भनेर हामीले एक वर्ष वडा सम्मेलन, गाउँ सम्मेलन, क्षेत्र सम्मेलन, जिल्ला सम्मेलन सबै गऱ्यौँ। तर सम्मेलन गर्ने क्रममा एक थरी मान्छेले सम्मेलन गर्ने होइन कि खालि मलाई मात्रै गाली गर्ने। सुनाकोठीमा भयो, जहाँबाट भए पनि कुदेर आएर त्यहाँ आउने अनि भाषण गर्ने, मदन अमात्य त्यस्तो खराब मान्छे, यो तानाशाही भयो भने गाली गर्ने। एकजना होइन, पाँचजना छ, पाँचजना गाली गर्ने। त्यसपछि अरू ठाउँमा गयो, त्यहाँ पनि गाली गर्ने। गाली खाँदा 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 अनि मैले सोचेँ अब यो यसरी कार्यकर्ता यहाँ आएर मैले घनश्याम फटा फटा भन्यो भने त सबै कन्फ्युज हुन्छ नि, उसले गरेको काम के हो भन्ने थाहा छैन, तर मैले फटा भन्ने हो भने त ए फटाइ हो कि भन्ने हुन्छ। त्यसैले त्यो प्रवृत्ति, त्यसले गर्दाखेरि यो पार्टी कन्फ्युज हुन्छ भनेर मैले एक वर्षपछि कुनै सम्मेलन गरिनँ। मैले मेरो सचिव रविन्द्र शर्मा थियो, उसलाई मैले भने अब हामीलाई तिनटै क्षेत्र जित्नु छ। म राजनीतिमा असाध्यै सोच्छु, मेरो एउटा गजब बानी छ, म डेप्थमा गएर सोच्ने बानी छ मेरो। म राजनीति यहाँ बसिरहेको छु, म भारतको राजनीति के भइरहेको छ त्यो सोचिरहेको हुन्छु मैले। भारत कस्तो किसिमको राजनीति भइरहेको छ, त्यसले नेपाललाई के असर गर्छ, कस्तो किसिमको राजनीति गर्नुपर्छ नेपालमा, नेपालको नेताहरू, नेपालको पार्टीहरू के गरिरहेको छ, यो भोलि 10 वर्षपछि यिनीहरू के हुन्छ, कहाँ पुग्छ र हाम्रो काम के हो। म अलिक असाध्यै गम्भीर भएर सोच्छु, म असाध्यै राजनीतिक मान्छे हुँ। मैले 52 वर्ष भयो राजनीति गरेको। क्लास 9 देखि म कम्युनिस्ट पार्टीको सदस्य भएँ 24 सालमा। अखिल ललितपुरको अखिलको सङ्गठन मैले बनाएको। म ललितपुर अखिलको सङ्गठन फर्स्ट जनरल सेक्रेटरी म हुँ, फर्स्ट जनरल सेक्रेटरी 24 सालमा म भएको। र त्यसपछि यो बसको कन्सेसनको मुभमेन्ट गरेँ र बसको कन्सेसन दिलाएँ मैले। त्यस बेला रतन पार्कदेखि जहाँसम्म जाने एउटा मात्रै कन्सेसन थियो, रतन पार्कबाट युनिभर्सिटी जाने ठाउँ बसमा मात्रै कन्सेसन थियो, कहीँ कन्सेसन थिएन। र मैले मुभमेन्ट गरेँ। म टिसीमा पढ्थेँ, पाटन क्याम्पसमा ट्याजो सेमिनार पढ्थेँ। मैले एउटा सानो हो त त्यो, त्यसरी मलाई राजनीतिमा असाध्यै इन्ट्रेस्ट चासो लाग्ने र म असाध्यै अध्ययन गर्ने र गर्ने भएको हुनाले मैले सोचेँ कि अब ललितपुर चाहिँ म आएपछि सभापति भएर के त के दिनु पऱ्यो ललितपुर जिल्लालाई, पार्टी संस्था के दिनु पऱ्यो भने अरू सभापति भए जस्तै आयो सभापति भयो गयो, त्यो राम्रो भएन। मैले म तिनटै क्षेत्र जिताउँछु भनेर प्रण गरेर मैले साथीहरूलाई त्यसो मुभमेन्ट गरेँ। र मैले कुनै कार्यक्रम गरिनँ। तपाईँले भन्नुभयो कार्यक्रम गरेपछि बन्यो हुन्छ, होइन, कुनै कार्यक्रम नगरिकन म तिनटै क्षेत्र जिताएँ, मान्नुहुन्छ नि तपाईँ। तर मैले के गरेँ भने 1.5 वर्ष एकजना साथी लिएँ, बाबालाई मेरो पुरानो घर छ, त्यो घरमा मैले मोटर चढिन्थेँ, मोटरसाइकललाई लुकाउँथेँ र त्यो साथीसँग म हरेक मान्छेको घर जान्थेँ, पुराना मान्छेहरू, पुराना काङ्ग्रेसहरू, पुराना नेताहरू, पञ्चीहरू, सबको घर गयो हरेक दिन 4 घन्टा, 3 घन्टा, 4 घन्टा एभ्री डे 1.5 वर्ष घुमेँ म हरेकको घरमा। सबैले के भन्यो, होइन मन तिमी आएको छ, म पुरानो मान्छे ललितपुरको, मेरो पुर्खौली घाबालमा म अमात्य खलकको, मलाई सजिलो भयो, म यहीँ त्रिपुरामा एसएलसी गरेको, विभिन्न कारण छ, त्यो कारणले मलाई यहाँ काम गर्न सजिलो भयो। सबैले मलाई एक्सेप्ट गर्यो, बुढाबुढाहरूले मलाई चिनेको, ल तिमी आएको छ, अब म तिमीलाई सहयोग गर्छु म, तर तिम्रोभन्दा पहिलाको सभापति ठिक छैन, हामी काङ्ग्रेस हो तर हामी पार्टी अफिस आउँदैन भन्ने कुरा पनि भयो। त्यही बेला मलाई पार्टी अफिसको जग्गा सबैले के भन्यो, एउटा काम गर भने तिमीले गर्न सक्छौ, अरूले गर्न सक्दैन, यो पार्टी अफिसको जग्गा चाहिँ जसरी पनि पार्टी अफिस पार्टी नमा ल्याऊ। अनि मैले भने म ल्याउँछु, कोसिस गर्छु। मैले किन भनिरहेको थिएँ, हामीले त्यसपछि मैले काम गरेँ, मेरो आफ्नो स्ट्राटेजी थियो, मेरो आफ्नो रणनीति थियो, आफ्नो किसिमको उसले हामी तिनटै क्षेत्र जितायौँ। 2 नम्बर क्षेत्र जित्ने अवस्था थिएन। त्यहाँको साक्षी बयाचार्य र अब श्रेष्ठहरू महर्जनलाई भोट हाल्ने पक्षमा थिएन। महर्जनको मात्रै हो ललितपुर, हाम्रो होइन, हामी नेवार होइन भन्ने आवाज उठायो, हामीले काङ्ग्रेसहरू उठायो। चुनावको 15 दिन अगाडि फेरि म उनीहरूलाई गएर समातेर हात जोडेर माफी मागेर एकपल्ट काङ्ग्रेस जितुन्छु, त्यसपछि तपाईँले जे भन्छ त्यो गर्छु, अहिले काङ्ग्रेस जित्दैछ भएर सबलाई गएपछि पछि साक्षी भएर श्रेष्ठहरूले पनि भोट दिए, त्यसरी हामी जित्यौँ। तर त्यसको मलाई के अनुभूति भयो भने चुनाव त हामी तिनटै जित्यौँ, तिनटै क्षेत्र ललितपुर काङ्ग्रेसमै भयो, तर सङ्गठन थिएन, सङ्गठन बनेन पनि सङ्गठन थिएन।
सङ्गठन नभइकन जितेको चुनाव कुनै अर्थ रहन्न, कुनै अर्थ रहन्न। त्यसपछि काम गर्ने शैली पञ्चायतमा जस्तो थियो त्यस्तै शैली भयो जित्ने मान्छेहरूको लागि। सङ्गठनले त्यसलाई चेप्न सकेन, सङ्गठनले त्यसलाई समेट्न सकेन, सङ्गठनले त्यसलाई कन्ट्रोल गर्न सकेन, सङ्गठन मात्रबाट विकास निर्माण जान सकेन र सङ्गठन बनाउने कोसिसै गरेन उनीहरूले।
कति काम गरे
त्यस कारण सङ्गठन बनेन। अब यसपालि गएको चुनावमा हामी बेपत्तासँग आयौँ,
दखिलो होइन बोरा इन्टरनेट।
म 1700 भोट।